सो गाइज, यहाँनिर हेर्नु होला है, अब यो सामानहरू चाहिँ सबै प्याकिङ गर्नुको लागि यहाँनिर बोरामा प्याकिङ गर्दै हुनुहुन्छ यहाँ बहिनीहरूले चाहिँ। अब यसरी टक्क बोरामा सबै मिलाएर प्याकिङ गर्ने। अब यहाँनिर सब यो सर्टहरू, यहाँनिर सर्टहरू भयो, यो चाहिँ फर्मल सर्टहरू भयो व्हाइट कलरमा। यो चाहिँ अब उहाँ विदेशमा चाहिँ अब सबैजनाले प्रायः जसो व्हाइटै लाउनु हुँदो रहेछ नि त। यहाँनिर चाहिँ हेर्नुहोस् गाइज, चोलो कटिङ हुँदैछ होइन। यो चाहिँ अब भोलि पठाइदिनु पर्ने हो नि त, त्यही भएर यहाँ त अहिले हतार हतार कटिङ गर्दै हुनुहुन्छ। अब यो सामानहरू लिन आएको छु। यो चाहिँ विन्ड प्रुफ ज्याकेट हो होइन। यो चाहिँ बाहिरबाट दिदीले अर्डर गर्नुभएको छ उहाँको सपको लागि। यो ज्याकेट अनि ऊ त्यो सर्ट अनि ऊ त्यहाँनिर छ फर्मल प्यान्ट, यो सबै यो चाहिँ सपको लागि हो होइन। अब दिदीले लिएर जाँदै हुनुहुन्छ। Hello friends, welcome back to our YouTube channel है। जसरी म भिडियो स्टार्ट गर्नु थालेँ, यो चार्लीले त्यसरी नै कराउनु थाल्यो, किनभने हाम्रो घरमा कुखुरा छन्। कुखुरालाई चाहिँ चार्लीले देख्नै सक्दैन, आफ्नै घरको कुखुरालाई पनि देख्न सक्दैन यसले। अनि त्यही भएर साथीहरू, अब मैले भ्लग स्टार्ट गरिसकेँ होइन। अनि सो आज चाहिँ अब म फेरि काममा जाँदैछु। अब मेरो चाहिँ भोलितिर चाहिँ सबै बाहिरको सामानहरू पठाइदिनु पर्नेछ। एकजना हाम्रो दिदीले नेदरल्यान्डबाट दसैँको लागि उहाँले अर्डर गर्नुभएको, अझ उहाँले आश गरिरहनु भएको थियो कि दसैँभन्दा अगाडि नै आइपुग्छ कि भनेर, तर अलिकति लुगा अलिक उहाँको बुटिक गर्नुपर्ने थियो नि त, अलिक हेभी नै थियो अनि टाइम पनि लाग्यो, अनि त्यही भएर बनाउँदैछु। अब भोलिसम्म चाहिँ उहाँको सामान आज किनमेल गर्नु छ, अनि किनमेल गरेर अनि सबै पठाइदिनु पर्ने छ नि त। सबैजनालाई दसैँकै लागि लुगा चाहिएको हो नि त, त्यही भएर सब पठाइदिनु पर्ने छ। अनि रेडी गरेर अब आज चाहिँ सबै सामानहरू के के हुन्छ म सबै किनमेल गर्छु। उहाँको जति पनि बाँकी रहेको सामानहरू चाहिँ सबै आज किन्छु। अनि उहाँले भन्नुभएको छ पूजाको सामानहरू, अनि त्यस पछाडि लिएर पूजामा चाहिने अलिअलि एक दुईवटा थालबुट्काहरू, अनि त्यस्तै त्यस्तै अब के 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 सामानहरू अलिअलि भन्नुभएको छ, त्यो किन्छु। अनि किनिसकेर अनि बुटिक हुँदै गरेको नि मैले तपाईँहरूलाई देखाइहालेँ। अनि त्यस पछाडि अर्को हाम्रो यसको दिदीले बेडसिट पनि भन्नुभएको छ होइन, बेडसिट पनि अब त्यहाँनिर जान्छु। अनि बेड कभर पनि बनाउनु लाउनु पर्ने छ नर्मल किङ साइजमा होइन। अब यस्तो हुन्छ नि त, अब कसैकोमा नर्मल किङ साइज हुन्छ, कसैकोमा एकदम ठुलो हेभी किङ साइज हुन्छ, अनि त्यही अनुसारको अब बनाउनु पर्छ नि त। अनि उहाँहरूले दिनुभएकै साइज अनुसार बनाउँछु। अनि अब हिजो त हेरिहाल्नु भयो ब्लगमा होइन सबैजनाले, अब विश्वकर्मा पूजा पनि थियो, अनि पूजाकै दिन अब ड्याडीको बर्थडे पनि परेको थियो। अनि त्यसमा चाहिँ एकजना सिस्टरले कमेन्ट गर्नुभएको थियो होइन, उहाँले चाहिँ भन्नुभएको थियो टिका लगाउँदाखेरि के भन्नुभएको थियो भने धेरै पत्र पत्र नबोल्नु, धार्जे हुनु, ज्ञानी हुनु, भ्लग बनाउनु भन्नुभएको थिएन। अनि उहाँले चाहिँ के लेख्नु भएको रहेछ भने अब भ्लग बनाउने मान्छेले नबोलिकन भ्लग बनाएर पनि त भएन नि त होइन। भ्लग बनाउने मान्छेले नबोलिकन भ्लग बनाइदिएपछि कसले हेर्ने र, बोल्यो भने राम्ररी भ्लग बनायो भने त पैसा कमाउने हो नि त भ्लगबाट। अब भ्लगमा बोलेन, राम्ररी दिएन कि अब म यत्तिकै लाटो जस्तो भएर बसेँ भने त कसैले हेर्नुहुन्न। अनि त्यही भन्दै हुनुहुन्थ्यो, बुहारीको कामै अब पत्र पत्र गर्ने छ त, यति नगरी हुँदैन भनेर उहाँले चाहिँ सपोर्टमा कमेन्ट लेखिदिइरहनु भएको थियो होइन। यस्तो कमेन्ट चाहिँ भनौँ फर्स्ट टाइम होइन, मेरो कुरा बुझिदिएर अब मलाई माया गरेर अब जतिजनाले अब ए पत्र पत्र बोल्छे, यो यसो गर्छे उसो गर्छे भने पनि अब धेरैजनाले बुझ्नुहुन्छ, किनकि अब बोल्नै पर्छ, नबोली हुँदैन। अब भ्लग बनाउने मान्छे भइसकेपछि अब लाटो जस्तो भएर म ए मात्रै गऱ्यो भने त कसैले हेरिदिनुहुन्न, तपाईँहरूले हेर्नेलाई पनि अल्छी लाग्छ होइन। तर उहाँले चाहिँ जे होस् मलाई बुझिदिनु भयो होइन, मेरो कामै यही हो, नबोली हुँदैन भन्ने कुरा चाहिँ उहाँले बुझेर पनि कमेन्ट गरिदिनु भयो होइन। एकदमै खुसी लाग्यो यस्तो सपोर्ट, यति धेरै माया होइन। अब जसले मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, जसले माया गर्दै हुनुहुन्छ, एकदमै सपोर्ट गर्नुभएको छ, एकदमै खुसी लागेको छ मलाई पनि होइन। आयो अझै आउने दिनहरूमा पनि यसरी नै माया गरिदिनुहुन्छ, यसरी नै सपोर्ट गरिदिनुहुन्छ भन्ने चाहिँ आश गरेको छु होइन। अब म निस्किन्छु साथीहरू, घाम पनि लागिरहेको छ। यहाँ हेर्नु, अहिले त यो मेरो आइफोन 16 पनि नि साथीहरू यस्तो चेन्ज भएको छ होइन। क्वालिटी पनि यस्तो राम्रो आउँछ, क्यामेरा पनि यस्तो ढप्प परेको ठुलो, यो जति पनि यहाँको चलाउने थम्सहरू छ सब चेन्ज भएको छ क्या, यस्तो दामी भएको छ। तर केही छैन, अब म जान्छु, घाम चर्केको छ। अब छिटो छिटो गएर म के के गर्छु कामहरू त्यो सबै तपाईँहरूलाई देखाउँछु। यहाँनिर हेर्नु, यो गुन्डे के छ हौ, हात्यो हात्यो, खोइ दिएको नङ्ग्रे नङ्ग्रे ओ नङ्ग्रे, हात्यो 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 न नुङ्ग्रो, राई गरेको नुङ्ग्रो, हात्यो नदिने नदिने गरिदेऊ नि त छिटो गरिदेऊ, नगर्ने बस यहाँनिर हेर्नुहोस् न गाइज, यति राम्रो राम्रो बेडसिटहरू यहाँनिर आएको छ, तर सकिसकेछ कि। हेर्नु न, यो चाहिँ मलाई चाहिएको थियो बाहिर विदेश पठाउनको लागि, तर ठ्याक्कै यही चाहिँ सकिसकेछ कि। अनि यो चाहिँ यस्तो राम्रो प्रिन्ट छ होइन, यसको प्रिन्ट चाहिँ एकदम दामी छ कि। अनि यो चाहिएको मलाई, अनि पिङ्क कलरमा, अनि अर्को कलर छ त्यहाँनिर। त्यहाँनिर हेर्नु, उहाँहरूले चाहिँ अब यसरी निकाल्दै हुनुहुन्छ, त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कलरमा छ। तपाईँहरूलाई कुन कलर मनपर्छ, कुन डिजाइन मनपर्छ, यहाँनिर तपाईँहरूले चुज गर्नुभयो भने चाहिँ यहीँबाट बन्छ है। तपाईँहरूको बेडसिटहरू दामी दामी छ। यहाँनिर हेर्नु है, तपाईँहरूलाई कुन कलरमा मन परेको छ त्यही कलर अनुसार तपाईँहरूले यो चुज गरेर बनाउन सक्नुहुन्छ। ल हेर्नु, यहाँ कस्तो दामी दामी प्रिन्टमा हो। ल यो चाहिँ पिङ्कमा हो, यो पनि एकदमै राम्रो छ है। यहाँ हेर्नु न, एकदम राम्रो छ। एउटा थानको त सकिएर टुक्रा मात्रै रहेको रहेछ, यहाँ अर्को थान अब खोलिसक्नु भएको छ। यो पनि यति छिटो सिद्धिन्छ। हेर्नु न, हेर्दाखेरि कस्तो राम्रो देखेको कि यो प्रिन्ट चाहिँ दामी दामी छ कि।
यो चाहिँ हाम्रो युएसबाट फेरि पनि थपिएको अर्डर।
युएसको अर्डर हो यो।
यो चाहिँ युएसबाट हाम्रो प्यारो दिदीले
किङ साइजको लागि बनाउनु पर्ने हो सबै, तर इलास्टिक नलगाइकन।
अर्डर चाहिँ एकदमै धेरै गर्नुभएको छ हाम्रो दिदीले होइन। एकदम राम्रो राम्रो कपडा पठाउँदैछु, तपाईँलाई सुत्न पनि आराम हुन्छ होइन, हुन्छ नि होइन।
यो वासिङ मेसिनमा पनि धुन मिल्ने, अनि 100% प्योर कटन भन्नुभएको छ नि फेरि।
अनि वासिङ मेसिनमा पनि धुँदा पनि भयो। 100% यहाँ 100बाट 1% माथि गयो भने पनि हामीलाई रिटर्न होइन।
अँ त्यही त, मैले पनि त्यही भनेर पठाउने हो नि त। मैले ल्याएर यहीँ रिटर्न गर्ने हो। 100% कटन भनेर बेचेको छ भनेको के, त्यही भएर मैले पनि त्यसै भनेको छु उता भनेको नि त। अनि भरे केही कम्प्लेन आयो भने भनेको कि, अनि यहीँ ल्याएर फिर्ता गर्ने हो भनेको नि।
आउँदै आउँदैन नि, अहिलेसम्म हामीले त्यसरी ढाँट्दै ढाँट्दैनौँ।
ल यहाँनिर काट्दै हुनुहुन्छ अब भाइहरूले, यो काटेर यहीँ बनाइदिनुहुन्छ। जम्मा 3 सेट हो मेरो, उहाँ छ एउटा।
विदेशको लागि होइन। यो चाहिँ हाम्रो मक्खन तन्ना कि खै के भन्दो रहेछ, यस्तो दामी लाग्यो यो तन्ना चाहिँ होइन, यस्तो दामी लाग्यो है।
मक्खन अरे कि कस्तो सफ्ट के, ए राम्रो रहेछ, राम्रो रहेछ, लास्टै सफ्ट रहेछ नि बुवा, सुत्दा पनि मस्त निद्रा लाग्छ।
ल हेर्नुहोस्, अँ सुत्दा पनि चिप्लिँदैन नि, चिप्ले तल त झर्लिँदैन नि। अँ बुवा, चिप्लेर तल त झरिँदैन नि मक्खनमा फेरि।
मक्खनमा चिप्लेर तल तल उसमा मैमा पुगिन्छ।
अनि मक्खन भनेको त अनि होइन, म त चिप्ले केही छैन, कान्छी नै चिप्लेर तल झऱ्यो भने त टेन्सन भएन मलाई।
कस्तो राम्रो रहेछ कि।
फेरि फेरि यहाँ त चुम्बकीय। ल हेर्नुहोस् है,
हेर्नु साथीहरू, अब चाहिँ हामी बेड कभर छान्दा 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 भोक लागेर यहाँ आएको छौँ आन्टीकोमा खाजा खान, चिया खाजा, यहाँनिर अर्ग्यानिक रोटी।
मलाई नि
खोइ मलाई झन् म चाहिँ अचार त्यही खाने मान्छे, अनि मलाई चाहिँ नजिक पट्टै बोकेर हिँड्नुहुन्छ हौ। हो हाल्दैन हाल्दैन हो, कस्तो मुखमा पानी आइसक्यो मलाई त अचार देखेरै।
भयो। यहाँको सब्जीहरू चाहिँ साह्रै मिठो लाग्छ।
सब्जी अचार यहाँको साह्रो मिठो हुन्छ क्या। अब रोटी खाने, अनि त्यस पछाडि फेरि मलाई ठिक्क लगाइदिनु, गह गुलियो मन पर्दैन। अब यहाँ रोटी सब्जी खाएर अनि फेरि एक दुईवटा सामानहरू किन्न जानुपर्ने छ हौ साथीहरू, म तपाईँलाई देखाउँछु कि पूजाको सामान अनि थालबटुका छ।
अब हाम्रो चाहिँ विदेशको अर्डर धेरै छन् कि, त्यही भएर सबैजना दिदीहरू के के कुराको सामान किन्दै हिँड्नुपर्ने।
अहिले हामीले बेड कभर किनेको अर्कै दिदीको हो,
अब अर्को दिदीको सामान किन्छौँ, फेरि त्यसरी अर्को दिदीको। जस दिदीहरू धेरै हुनुहुन्छ, म भाइ धनी नै छु।
रोजी छानी किन्नुपर्छ नि त सबैजनाको, कसको कुन कुन अर्डर सबै किन्नुपर्छ, त्यही भएर। सो यहाँनिर हेर्नु, अब खाइसक्छौँ अनि जान्छौँ। यहाँनिर हेर्नुहोस् गाइस, यहाँ पनि यो कलरमा चाहिँ आज फेरि बुटिक हुँदैछ, जस्तो कलरको लुगा त्यस्तै कलरको बुटिक हुँदैछ। अनि उहाँ पर पनि गर्दै हुनुहुन्छ है, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ एकजना दाइ हुनुहुन्छ, उहाँ दुईजना, उहाँ एकजना, तिनजना हुनुहुन्छ। अनि उता बाहिर एकजना गरेर जम्मा चारजना दाइहरू हुनुहुन्छ। चारजना दाइले चाहिँ यहाँनिर यसरी बुटिक गर्दै हुनुहुन्छ। तपाईँहरूलाई नि अब यस्तै राम्रो राम्रो लुगाहरू चाहिएको छ भने चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्नु होला। अनि यहाँनिर चाहिँ एउटा बच्चाको जामा छ होइन, जुन चाहिँ मामु बाबा छोरीको सेटमा बनाउन दिनुभएको थियो, त्यो जामा चाहिँ यहाँनिर अब यसलाई लगेर कटिङ गर्न दिनुपर्ने छ। यो चाहिँ गाउन हो सानो बच्चाको, अब यसलाई लगेर कटिङ गर्न दिएर अनि बनाउनु पर्नेछ कि। यो चाहिँ मामु बाबा र छोरीको सेटमा हो नि त, त्यही भएर यहाँनिर हेर्नु है यसरी बुटिक गरेको छ।
यो चाहिँ सानो बच्चाको गाउन हो, यो लिएर जानुपर्ने अरे, यो लिएर जान्छु। अनि गएर तल कटिङ गर्न दिनु पर्यो, अनि कटिङ गर्न दिइसकेर अनि त्यस पछाडि बनाउनु पर्यो। सो यहाँनिर यहाँ पनि बन्दैछ। यो चाहिँ चोली हो, यहाँनिर हेर्न सक्नुहुन्छ है, यहाँनिर बन्दैछ चोली, यहाँनिर हेर्नु होला है। यहाँनिर चाहिँ हेर्नुहोस् गाइस, चोलो कटिङ हुँदैछ होइन। यो चाहिँ अब भोलि पठाइदिनु पर्ने हो नि त, त्यही भएर यहाँ दाइले हतार हतार कटिङ गर्दै हुनुहुन्छ। अब यहाँ छिटो छिटो सिलाएर भोलि दिइहाल्नु पर्ने छ। यो चाहिँ बुटिकको हो होइन, जम्मा तिनवटा चोलो दिनुभएको थियो, दुईवटा चाहिँ रेडी भइसक्यो, अब यो चाहिँ बाँकी छ। यहाँनिर हेर्नु होला, अब यो कटिङ भइसक्यो, अब यसलाई सिलाउने हो।
होइन होला हौ दाइ, आएर भनेपछि मैले यहीको काम गर्नु पर्छ त, यो युट्युबबाट त कामै गरेको चाहिँ भएन।
सो यहाँ हेर्नु, तपाईँहरूलाई नि यस्तै बुटिकको चोलोहरू चाहिएको छ, साडीहरू चाहिएको छ भने चाहिँ यस्तो डिजाइनहरू कुनै मन पर्यो भने चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला। यहाँनिर हेर्नुहोस् है साथीहरू, यो चाहिँ एकदम रोयल ब्लू कलरमा एकदमै नयाँ डिजाइनको, यो चाहिँ यस्तो कुर्ता जस्तो छोटो टाइपमा कुर्ता सेट भयो होइन, यस्तो हुन्छ। यो चाहिँ स्लिपलेसमा छ, यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ टक्क यस्तो स्लिपलेसमा छ। अनि यसमा चाहिँ यो मेडी, यो सल भयो, सलमा चाहिँ यसरी पट्टी लगाएर यहाँ सल बनाएको छ, हेर्न सक्नुहुन्छ। यसरी मुजा बनाएर पट्टी लगाएर यसरी सल बनाएको छ, अनि टक्कसँगले यो मेडी बनाएको छ होइन। अब यो कस्टमरको ड्रेस हो, अब मैले लगाएर देखाउन त मिल्दैन, त्यही भएर मैले तपाईँहरूलाई यसरी नै बोकेर देखाइदिएको। यदि तपाईँहरूलाई नै मन पर्यो भने चाहिँ तपाईँहरूले नै अर्डर गर्न सक्नुहुन्छ है। यस्तै ड्रेस हो, यहाँनिर हेर्नु एकदम राम्रो छ ड्रेस। यो स्लिपलेसमा छ, कुर्ता जस्तो छ, टक्क छोटो, अनि तलबाट मेडी छ। यदि हजुरहरूलाई पनि मन परेको छ भने चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ होला। भर्खरै सिलाइसकेको छ, यसको फिनिसिङ यहाँनिर गरिसकेकै छैन है। तपाईँहरूलाई चाहिन्छ भने चाहिँ तपाईँहरूले तुरुन्त अर्डर गर्न सक्नुहुन्छ। गाइज अहिले चाहिँ हेर्नु, यहाँनिर यो सामानहरू लिन आएको छु। यो चाहिँ विन्ड प्रुफ ज्याकेट हो होइन, यो चाहिँ बाहिरबाट दिदीले अर्डर गर्नुभएको छ उहाँको सपको लागि। यो ज्याकेट अनि ऊ त्यो सर्ट, अनि ऊ त्यहाँनिर छ फर्मल प्यान्ट, यो सबै यो चाहिँ सपको लागि हो होइन। अब दिदीले लिएर जाँदै हुनुहुन्छ, उहाँनिर हेर्नु होला। यो चाहिँ कलर कलरमा छ, धेरै जसो चाहिँ व्हाइट कलरमै भन्नुभएको थियो उहाँले, व्हाइट कलरमै छ। अनि यस्तो राम्रो राम्रो डिजाइन छ यहाँनिर, यतापट्टि देखाइदिनु त भन्नु। यहाँनिर हेर्नु है कस्तो दामी छ कि, यसको क्वालिटी पनि राम्रो छ। अनि यसमा चाहिँ राम्रो राम्रो कलरहरू पनि छ, सबै कलर मिलाएर चाहिँ अनि यहाँ हालिदिनु है भन्नुभएको थियो नि त, त्यही भएर चाहिँ यो बाहिर पठाउनुलाई हो त्यो कलर पनि हालिदिनु न तिनवटा, अँ हो त्यो पनि तिनवटा हालिदिनु, हो त्यो पनि तिनवटा। अनि कलर कलरमा अब सबै कलरहरू मिलाएर अनि हालिदिनु भन्नुभएको छ, त्यही भएर यहाँ हालिदिँदैछु। अनि अर्को ग्रिन ग्रिन टाइपमा हालिदिनु अनि भयो। ऊ यहाँ छ नि, उहाँ पर पनि छ हेर्नु त, त्यो पनि होला। अँ होइन, त्यही देखाउनु भएको थियो कि अघि बुनुले, ऊ यहाँनिर देखाउनु भएको थियो नि यहाँ। हो यो कलर लास्टै मन पराउँछन् अरे कि विदेशमा हुनेहरूले। अनि साइज चाहिँ धेरै जसो सानो साइजै हालिदिनु भन्नुहुन्थ्यो। यो 3XL रहेछ, यो 3XL एउटा भइहाल्यो। अनि दुइटा XL दिनु न। यो पनि यसरी चाहिँ साइज साइजमा टक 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 सबै यहाँनिर। ल यहाँनिर हेर्नु होला है। अब यो सामानहरू चाहिँ सबै प्याकिङ गर्नुको लागि यहाँनिर बोरामा प्याकिङ गर्दै हुनुहुन्छ यहाँ बहिनीहरूले चाहिँ। अब यसरी टक्क बोरामा सबै मिलाएर प्याकिङ गर्ने। अब यहाँनिर सब यो सर्टहरू, यहाँनिर सर्टहरू भयो, यो चाहिँ फर्मल सर्टहरू भयो व्हाइट कलरमा। यो चाहिँ अब उहाँ विदेशमा चाहिँ अब सबैजनाले प्रायः जसो व्हाइटै लाउनु हुँदो रहेछ नि त, अनि त्यही भएर। अनि यहाँ सर्टहरू यो टन्नै भयो।
6 पिस।
अनि त्यस पछाडि यो पेन्ट भयो, ज्याकेट भयो। यहाँनिर ज्याकेट पनि हेर्न सक्नुहुन्छ है, ज्याकेट विन्डप्रुफ ज्याकेट, यो प्यान्ट
यो पनि हेर्नु, त्यस्तो सामानहरू चाहिँ तपाईँहरूलाई चाहिन्छ भने चाहिँ होलसेलमा हामी यसरी पठाइदिन्छौँ है सामान। हेर्नु यो सबै अब हाम्रो चाहिँ बाहिर गएको हो यो सामान चाहिँ, यो पुरै जिन्सको प्यान्टहरू।
बाहिर जाने हो।
तपाईँहरू पनि यो यदि होलसेल पसलबाट लिन चाहनुहुन्छ कहीँ, यदि हाम्रो यो चाहिँ कुन ठाउँ पो जान आँटेको, यो पोर्चुगल जान आँटेको।
यो हाम्रो पोर्चुगल
यो अरू पनि थुप्रो छ, यो अहिले चाहिँ तपाईँहरूलाई यति देखाएको। यी सबै छ, सबै सेट सेट जान आँटेको छ, कलर कलरको प्यान्टहरू सबै यो नेपाली ब्रान्डहरू है, यो चाहिँ नेपाली ब्रान्डहरू सबै।
कलर कलरको प्यान्टहरू छ, कलर कलरको ज्याकेटहरू, यो फर्मल प्यान्टहरू हो। सब सब नेपालको हो, उहाँलाई नेपालकै चाहिएको अरे क्या। उहाँ विदेशमा चाहिँ अब यो ब्ल्याक कलरको पेन्ट चाहिँ किन धेरै भन्दाखेरि जति वेटरहरू हुनुहुन्छ वेटरहरूको लागि चाहिँ ब्ल्याक कलरको पेन्ट र व्हाइट कलरको सर्ट धेरै चाहिन्छ अरे नि त। त्यही भएर ब्ल्याक कलरको पेन्ट र अनि व्हाइट कलरको फर्मल सर्ट अनि यो विन्डप्रुफ ज्याकेट यो सबै यहाँनिर अब बोरामा हालेर प्याक गरिदिनुहुन्छ। यसरी बन्दै हुनुहुन्छ यहीँ उहाँ बहिनीहरूले बोरामा हाल्दै हुनुहुन्छ, मिलाई मिलाई बोरामा हाल्दै हुनुहुन्छ सबैजना बहिनीहरूले चाहिँ। ल हेर्नु, तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ तपाईँहरूले नि अब यो भिडियो हेरेर अनि त्यस पछाडि अब कुन चुज गर्ने हो यहाँनिर सबै चुज गरेर अनि अर्डर गर्न सक्नुहुन्छ है। ल साथीहरू, अब म पनि घर आइसकेँ होइन। घर आएँ अहिले भर्खरै सबै सामानहरू बोरामा प्याक गरेर अनि त्यस पछाडि फेरि बुटिकमा गएँ। बुटिकमा पनि कति लुगाहरू रेडी भइसकेको छ नि त, अनि कति रेडी हुन बाँकी नै छ। अनि गएँ, अनि फेरि अहिले आएर अब खाना पकाउँदैछु। अब खाना पकाइसकेर अनि फेरि एकछिन जान्छु, एकछिन काम छ, अझै कति धेरै काम छ। अनि त्यही भएर अब भ्लग यस्तै यस्तै हुन्छ साथीहरू। अलिकति दसैँ तिहार आउनु थालेपछि यही चापमा चाहिँ काममा अलिक धेरै बिजी हुन्छ नि त। अनि त्यही भएर अब यस्तै हुन्छ भ्लगहरू, अब छोटो छोटै बनाउँछु होइन। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, सेयर गरिदिनु होला। यदि तपाईँहरूलाई पनि कुनै त्यस्तो फेन्सी आइटमहरू जस्तै मैले अहिले भिडियोमा देखाएको होइन, windproof jacket, formal pant, shirt अनि कटन प्यान्ट, कटन सर्टहरू, यस्तो कुनै पनि फेन्सी आइटमको सामानहरू पनि चाहिएको छ। यदि तपाईँहरूको सप छ, कुनै पसल छ, पसलकै लागि चाहिएको छ भने पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यही अनुसार तपाईँलाई सामान पनि पठाइदिन्छु। अनि प्लस तपाईँहरूले बुटिकको लुगा, साडी चोलो, कुर्ता सुरुवाल होइन, तपाईँहरूलाई के के चाहिने हो त्यो सबै कुराहरू चाहिँ तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नुहोला म्यासेन्जरमा अथवा वाट्सएपमा अथवा उसमा पनि गर्दा हुन्छ, फेसबुक टिकटकमा पनि गर्दा हुन्छ। तपाईँहरूले त्यसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अब अहिलेलाई चाहिँ म भ्लगलाई यहीँ इन्ड गर्छु साथीहरू होइन। अब फेरि भेट्छु भोलि अर्को नेक्स्ट भ्लगमा। अब भोलि के के हुन्छ, अब तपाईँहरूलाई म के के काम गर्छु त्यो सबै अब तपाईँहरूलाई भोलिदेखि पनि फेरि अब कुरो कुरो भ्लग बनाइ नै हाल्छु। जति हुन्छ छोटो मिठो नै भ्लग बनाउँछु। अब आजलाई चाहिँ म यहीँ इन्ड गर्छु। सो बाई बाई, फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा।